नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरूलाई यस्तो फरक भिडियो लिएर उपस्थित भएको छु। आज म आफ्नै घर अगाडि बस्दै थिएँ, एकजना बुवा आउनुभयो र उहाँले भन्नुभयो मेरो घर कसैले जलाइदियो, मलाई सहयोग दिनु पर्यो। र मैले उहाँलाई सोधेँ तपाईँको घर कसरी जल्यो, कसैले राति आगो लागेर जलाइदियो भन्नुभयो। तर उहाँसँग कुरा गर्दै जाँदा उहाँको मानसिक सन्तुलन अलि बिग्रिए जस्तो लाग्यो र मैले धेरैलाई सोधपुछ गर्दा उहाँको घर कसैले जलाइदिएको रहेछ र उहाँ सहयोग माग्दै हिँड्नुहुँदो रहेछ र उहाँको स्थिति पनि अलि कमजोर रहेछ। र मैले उहाँको बारेमा सबै कुरा सोधेँ अनि यो भिडियो बनाएँ। सबैसँग बुझ्दै जाँदा उहाँको घर वास्तवमै जलेको रहेछ र त्यही टेन्सनले उहाँ बेला बेलामा रक्सी खाएर हिँड्नु हुँदो रहेछ। र मैले सोधपुछ गर्दा उहाँको सहयोग अनि उहाँले उठाएको रकम 3 लाख रुपियाँ ब्याङ्कमा रहेछ घर बनाउनको लागि। उहाँले भिडियोमा पनि भन्नुभएको छ फागुनमा म घर जान्छु अनि घर बनाउँछु। साँच्चीकै उहाँ महान हुँदो रहेछ। 71 वर्षको उमेरमा सहयोग उठाउँदै घर बनाउँछु भन्दै हिँड्नु भएको छ र मैले पनि उहाँलाई सक्दो सहयोग गरेँ र एउटा भिडियो तयार पारेँ। यो भिडियो सबैले अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र बुवाको बारेमा मैले अर्को भिडियो पनि तयार पार्नेछु, उहाँको वास्तविक के रहेछ, उहाँको घरमा गएर सबै सोधपुछ गरेर भिडियो तयार पार्नेछु। र यो भिडियो मन परे सबैले लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला।
नमस्ते, म दिपेन थापा, धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज प्रवाहलाई लाइक।
हजुरबा नमस्ते। नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको हजुर?
म भिनपखरा।
भीमपोखराबाट?
भिनपखरा।
ए, के गर्न हिँड्नुभएको?
म सहयोग उठाउन आएको।
झोला सोला बोकेर सहयोग उठाउन? केलाई सहयोग उठाउन आउनुभएको?
घरमा आगो भएर।
घरमा आगो लागि, क्यारेर आगो लागि भयो?
फोन लाग्यो, आँखा देखिएन।
आँखाले देख्नु भएन, कसले लगाइदिए लगाइदिए।
फोन लाग्यो, म बाबु यहाँ बजारमा।
हजुर, अनि हजुर कति वर्ष हुनुभयो नि? हजुर कति वर्षको हुनुभयो नि?
म 60-61 वर्ष बजियो।
हजुर 60-61 वर्ष हुनुभयो।
होइन, 70-71 वर्ष बजियो।
ए, हजुरको नाम के हो नि?
बले
बलबहादुर के?
सुनार।
बलबहादुर सुनार हो। अनि हजुरको घरमा को को हुनुहुन्छ?
हुने अब एउटा छोरो छ, एउटा छोरी छ।
एउटा छोरो एउटा छोरी। अलि साह्रो बोल्नु न, उहाँ क्यामेरामा खिचेको छ। अनि क्यामेरामा देखेको छ हजुरको। अनि अहिलेसम्म कति उठाउनु भयो पैसा?
होइन, अहिले भर्खरै उठाए छैन, उठाए छैन।
अहिलेसम्म हजुरले सहयोग अहिलेसम्म उठे छैन। यहाँभन्दा अगाडि कति उठाउनु भयो?
अब उठाउने उठाउने बाउले जाने।
ए, उठाउँदै उठाउँदै बाउनु जाने हो। हजुर मात्र हो कि हजुरको बुढी पनि हुनुहुन्छ?
बाउले जाने।
बुढी हुनुहुन्छ हुनुहुन्न हजुरको श्रीमती?
श्रीमती छैन।
छैनन्। अनि छोराछोरी?
छोरी एउटा छोरो छ, एउटा छोरी छ।
अनि छोरो छोरी कहाँ छन् नि? छोरा
छोरो उहाँ इन्डिया छ।
इन्डिया छन्। छोराले पैसा पठाउँदा नि इन्डियाबाट? पठाउन्नन्? पठाउन्नन्। उहाँ देख्नु हजुरलाई सबैले हेर्नु भएको छ।
हेरे
सबैले हेर्नु भएको छ। अनि यो पैसा उठाएर कि घर बनाउने?
घर बनाउनु राम्रो हो।
अहिले यहाँभन्दा अगाडि कति पैसा उठाउनु भयो?
हात मिलाएको।
यहाँभन्दा अगाडि कति पैसा उठाउनु भयो?
अहिले जेठा जलेछ, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ 9 महिना भयो।
9 महिना भयो घर जलेको। अनि हजुरले पैसा कति उठाउनु भयो? पैसा
कति वर्ष खाएर हिँड्ने
खाएर हिँड्नुभयो, घर बनाउन राख्नु भएको छैन पैसा अहिलेसम्म?
हो। यही भएको छैन। अम्लो साह्रो
ए, अनि घर क्यारेर बनाउनुहुन्छ त सबै पैसा खाएर?
खाएर हुन्छ, नभए च्यासी।
ए,
पर्बाउन चाहियो। बित्दैछ।
रक्सी खानुहुन्छ कि खानुहुन्न हजुरले?
बेची खान्छ, दिउँसो खान्न।
ए, बेलुका खानुहुन्छ दिउँसो खानुहुन्न?
खानु भने दिउँसो त खानु।
ए, अनि यो झोलामा के हालेर ल्याउनु भएको छ त नि?
त्यो पपरा।
कपडा हुन्। राति कता बस्नुभयो नि?
राति ऊ माथि बस्छु, उपल्लो चौर।
हजुर, माथि बस्नुभएको। ए, अनि तपाईँले यसरी पैसा उठाउनु हुँदो रहेछ अनि आफै खानु हुँदो रहेछ, अनि कसले दिन्छन् त नि घर बनाउनको लागि?
ए, दिन्छन्, सबै दिन्छन्।
सबैले दिन्छन्?
नौली जिल्ला, पर्वत जिल्ला, विनय बजार, दरेश्वर,
हजुर,
लाफू, पुला, टाटापानी, बाटाचौर, म यिनी
उतातिर त्यति टाढा टाढा जानुहुन्छ? बेनी म्याग्दी उता
बाटाचौरहरू उता
दरबाङ, दरबाङ नि जानुहुन्छ?
दरबान बजिरहेछ।
ए, अनि तपाईँको घरमा छोरा चाहिँ इन्डिया, छोरीलाई चाहिँ कसले हेरेको छ त? छोरी कोसँग?
ऊ भाइ बुहारी छन्।
भाइ बुहारीसित बस्छन्। तपाईँ चाहिँ यसै पैसा उठाउनुहुन्छ, खानुहुन्छ, हिँड्नुहुन्छ, घर लगेर दिनुहुन्न पैसा?
दिन्छु, पैसा दिन्छु, भत्ता पाउँछु।
ए, तपाईँको भत्ता भए घर जल्यो, घर केही छैन अहिले।
छैन, अहिले भरे छन्।
अनि केमा बस्नुहुन्छ त घरमा?
बिहान त अब दोस्रो बजी बिहान।
तपाईँको घर चाहिँ कहाँ रे? घर चाहिँ कहाँ? बागलुङ,
मन बाख्रा।
बागलुङ भीम पखरा है, काठेखोला गाविस।
डाक्टर चार धेरै भयो,
के भिडियो गरेको क्या?
धेरै भयो नि चार।
यो चाहिँ कसले बनाइदिएको नि तपाईँको? यो
यो सचिवले बनाएको,
सचिवले बनाएको?
यो अफिसमा
ए, अफिसमा बनाएको थियो। ए, यहाँ त लेखेर रहेछ काठेखोला गाउँपालिका वडा नम्बर 2, वडा नम्बर कार्यालय भीमपोखरा बागलुङ,
7 नम्बर।
2 नम्बर वडा रहेछ पहिलाको, अहिले नगरपालिका होला हो कि कस्तो गाउँपालिका हो? अनि विशेष सिफारिस गरेको। तपाईँको यहाँ एउटा बुझिने अक्षर पनि लेखिएको रहेछ। यो कसले लेखिदिएको?
कस्तो मान्छे भेटाएको नि भेटाएको नि।
सचिवले यो कुरा राजमाता,
सचिवले लेखिदिएको, रातोमाटाको सचिवले,
राजमाता सचिवले हाम्रो मिनबहरा वडा।
भीमपोखरा वडाको सचिवले। अनि तपाईँले यो लगाएर देखाउनुहुन्छ, अनि पैसा दिन्छन्, अनि खानुहुन्छ, सबै खानुहुन्छ,
के के खानुहुन्छ रहेछ त
खान्न,
लानुहुन्छ घर।
भरे लान्छु नि।
अनि अहिलेसम्म कति राख्नु भएको छ ब्याङ्कमा? पैसा छ कि छैन?
3 लाख छन्।
ए, 3 लाख रुपियाँ पैसा छ हजुरको ब्याङ्कमा, घर बनाउन राख्नुभएको। ए, अरू पैसा भन्नाले खाना त खानुहुन्न,
खाना त खान्न,
रक्सी चाहिँ बेलुका खानुहुन्छ, दिउँसोमा
बेची त खान्छु, दिउँसोमा खान्न।
खानुहुन्न। अनि तपाईँलाई यसो विदेशबाट कसैले सहयोग गर्छ कि गर्दैन?
सबै गर्छन्,
सबैले सहयोग गरिन्छन्, गाउँका वडाका मान्छेहरूले, छरछिमेक वरिपरिका सबैले गर्छन्।
सबै गर्छन्।
अनि यो बागलुङ बजार सबै डुल्नु नि आज?
अहिले त बाउनु पर्छ, जम्मा डुल्छ।
डुलिसक्नुभयो कि जानुहुने हो?
होइन, डुल्ने बरु गाउँबाट त बस्ने
हजुर। ए, डुल्ने अनि गाउँ गएर बस्ने।
बस्ने।
अनि यो उठाएको पैसा चाहिँ कहाँ गएर राख्नुहुन्छ अहिले?
अहिले गाउँमा त बिहानमा राख्छु।
ब्याङ्कमा लगेर राख्नुहुन्छ? ए, भनेपछि कहिले बनाउनु हुने हो तपाईँले घर?
अब फाउन चैता बनाउँछु
फाउन चैता। तपाईँको छोरा आउला नि होइन बनाउन?
भने छोराहरू भन्यो
छोरा चाहिँ न।
हो र।
हजुर त मिठो हाँस्नुहुन्छ त हो,
बोले चाहिँ मिठो छ है नि, मिठो छ।
मिठो छ। अनि कहाँ कहाँ जानुभयो अरे बाहिर देश इन्डियातिर जानुभयो हजुर?
को म?
हजुर।
मलाई दिल्ली, बम्बई, कलकत्ता, पन्जाब, मद्रास
ओ, भनेपछि दिल्ली, बम्बई, मद्रास, कलकत्ता, इन्डिया सबै जानुभयो।
म 20 वर्ष बसेँ भन्छ। सबै।
ट्रेन नि चढ्नुभयो? रेल चढ्नुभयो?
यसन चलाएको।
ए, रिक्सा नि चलाउनु भयो, रेल पनि चढ्नुभयो।
सबै जाने हेरे।
अनि रेल चलाउनु भयो चाहिँ भएन? चलाउनु भएन। ए, तपाईँलाई हेरेछ क्यामेराले।
फोटो हेरे, हेरे, ऊ ल आउनु साह्रो भयो।
ए, अनि अरू भन्नुहोस्, अनि कहिले जानुहुन्छ त इन्डिया?
कहाँ हालिदिने, कुनमा हालिदिन्छ नि?
जाने कि नजाने हजुर?
म त अब बुढो भइदियो।
हालिदिने के के
बुढो भयो। छोराले त्यसो भए तपाईँलाई पैसा पठाउँदैनन्
होइन नहालिदिँदा
म जानु पऱ्यो।
होइन? बस्नु बस्नु बस्नु, अहिले
पैसा लगाएर जानु होला, दिन्छन् अलिअलि।
पैसा दिन्छन् अहिले, बस्नुहोस्। पैसा तपाईँले लगाएर फेरि पैसा लानुहुने रहेछ, अनि रक्सी खानुभयो भने
दिन्छन्।
खानु मैले रहेछ।
किन खाने रक्सी? घर त्यसो छ भन्नु, घर त्यसो छ,
तपाईँलाई यत्रो सबैले सहयोग गर्नुहुन्छ होइन? अन्त नि घर त्यस्तो रहेछ,
बस्ने बात छैन, सुन्ने बात छैन, खाने जाँच त जताततै भर भर खाइन्छ।
बस्ने बास छैन
को को छ भन्ने
भन्नाले घर बास नि छैन, खाना चाहिँ डुलेर खानुहुन्छ होइन?
बस्नु
घरमा तपाईँको एउटा छोरा एउटा छोरी, छोरो चाहिँ इन्डिया गएर उतै पैसा नि नपठाउने, उतै हराउने,
उतै उतै छ, उतै छ, उतै छ।
उतै छ। आउन्न, फोन गर्छ कि गर्दैनन्?
नगर्ने फोन गर्नु होइन।
छोराले फोन पनि छैन। अनि छोरीले कति, छोरी कति वर्ष अरे हजुरको?
अरे 14 वर्ष भयो
14 वर्ष। छोरीले काम गर्छ कि स्कुल जान्छन्?
स्कुलमा पढ्थेँ,
ए स्कुलमा पढ्छिन्
स्कुलमा त 7मा पढेँ।
साथमा। खाना छोरीलाई खानासाना अङ्कलको घरमा भन्नुभयो होइन? अनि कहाँ कता कता डुल्नुहुन्छ हजुर अहिले? पैसा उठाएर अनि यो लगाएर ब्याङ्कमा राख्नुहुन्छ, अनि आज यहाँ बागलुङ बजारमा डुल्ने, अब भोलितिर कहाँ कहाँ जानुहुन्छ?
अनि यसो अब यो बाउली जान्छ, बाउलीमा त उहाँ पुसमा जान्छु।
कुसमा जानुहुन्छ? केमा जानुहुन्छ नि कुसमा?
मैले खुट्टाले जाने
खुट्टाले जानुहुन्छ। घर कहिले जानुहुन्छ त?
भइदियो भइदियो। अब फाउना जाने हो,
फाउना जानुहुने हो।
बेलुका जान्छु।
फाउना जाने, भत्ता मिल्छ अरे
भत्ता मिल्छ अरे, अनि त्यो भत्ता
12,000 पाइन्छ हो नि त।
12,000 रुपियाँ पाइन्छ। त्यो 12,000 रक्सी खाएर सक्नुहुन्छ कि दिनुहुन्छ?
सक्नुहुन्न, घर बनाउनु पऱ्यो,
सक्नुहुन्न। ए घर बनाउनु पर्यो।
घर बनाउनु पऱ्यो नि, यसो घर यसो घर बनाउनु पऱ्यो। फोटो हेरेँ,
हजुर त मिठो हाँस्नुहुँदो रहेछ नि होइन?
मिठो बोली नि मिठो छ,
भोलि मिठो छ। गीत गाउन आउँछ आउन्न हजुरलाई?
के भन्नु
गीत आउँछ नि आउनु।
ल एउटा गीत गाइदिनुहोस् न त। ल ल गाइदिनुहोस् न, गाइदिनुहोस्।
यानीमा यानीमा पल्ल ओल्ल होल पल्ल होल जीवने बोल यानीमा।
गीत पनि राम्रो गाउँ। कहाँ उतिर गाउँघरतिर त झाप्रे बस्दाखेरि पहिला पहिला यस्तो गीत गाउनु त आनिमै होइन?
झाप्रे
ल ल जानु।
झाप्रे के भन्छन् रे, झ्याउरे गीत होइन? अरू कुन कुन गीत गाउन आउँछ यसो गाइदिनुहोस् न त। तपाईँलाई यहाँ सबैले हेरेका छन् होइन? तपाईँले यसरी पैसा उठाएर रक्सी खाने यताउति गर्नु भने कसैले सहयोग गरिदिनुहुन्न, बुझ्नुभयो?
आउनु मैले
यदि तपाईँले कसैले देख्नुहुन्छ भने तपाईँलाई सहयोग गर्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
होला
यहाँ तपाईँलाई सबैले हेरेका छन्,
धेरै छन्
सबैले हेरेका छन्, उहाँलाई के भन्नुहुन्छ?
सबै।
मलाई घर बनाउने यस्तो, अनि अरू अनि के घर सर बनाउनलाई सहयोग केही भन्नुहुन्न?
नमस्ते हजुर, आशीर्वाद
चाहिन्न सहयोग?
भन्दिनँ भन्दिनँ।
चाहे सहयोग चाहिन्न हजुरलाई? अनि क्यारेर घर बनाउनुहुन्छ त नि?
अब 3 लाख पैसा खानु, त्यही भएर बनाउनु पऱ्यो।
घर बनाउनु, अब घर बनाउने भनेर पैसा उठाउन आउनु भएको छ, अब सहयोग दर्शकहरूलाई सहयोग चाहिन्न भन्नुहुन्छ, अनि क्यारेर घर बनाउनुहुन्छ हजुरले? पैसा नउठाइ पैसा नभइकन क्यारेर घर बनाउनुहुन्छ भन्नु त?
अब मान्छे जम्मा हुन्छन्, सबै मान्छे पैसा दिनु पऱ्यो, घर बनाउनु पऱ्यो, अनि बच्चाले घर बनाउनु पऱ्यो। म चिन्ने
कस्तो घर बनाउनुहुन्छ त हजुरले?
ठाउँ
टिनले छाउनी, ढुङ्गा चाहिन्न,
जाने
टिनले मात्र घर बन्छ।
चिन्ने त घर बनाउनु।
बाँस र टिन
बाख्रा टिन हो, त्यसो भए त 3-4 लाख नि चाहिन्न होला नि, 1-1.5 लाखमा त बनिहाल्छ नि, बन्दैन र?
माग्ने बुढो जस्तो।
बिहान बिहानै कस्तो खानुभयो र अलिअलि? बिहान खानुभएको छैन?
अनि बिहान यति हालेर त्यो भएर त बात आइन्छ।
यति खानुभएको थियो? ए बात आइछ। ए कति रुपियाँको खानुभयो नि? पैसा कति दिनुभयो? एक गिलासको कति दिनुभयो?
यो न्याउरो
कति रुपियाँ दिनुभयो? एक गिलास खाएको कति दिनुभयो?
30 रुपियाँ
30 रुपियाँ दिनुभयो। हजुरलाई त यस्तो पैसा उठाउन आउनु भएको छ, त्यसै दिएलान् के अरे खाना दिन्नन्?
दिन्नन्।
पैसा पाउँछन्।
पैसा जाँड खान पाऊँ भनेर उठ्नु
पैसा त पछि उठेछ यी।
यो उठेको सबै रक्सी खाएर सक्नुहुन्छ?
हो त।
सक्नुहुन्छ रक्सी खाएर?
अरू पनि बाउनी बजार जाने हो भने कति उठ्छन्।
तपाईँले यसरी उठाएर खानुभयो भने त तपाईँलाई पुलिसले समात्छ नि फेरि।
समाउन्नन्।
समाउन्नन्?
ठुलो
पुलिस बरु पुलिसलाई दिन्छन् पैसा।
पुलिसले दिन्छन्। तपाईँले घर बनाउने भनेर यसरी पैसा उठाउनु भएछ, रक्सी खानुहुन्छ, हिँड्नुहुन्छ।
चौकीहरू उहाँ थाना जाने हो भने ल हजुर ता देखाउने हो भने मलाई पैसा दिन्छन्।
दिन्छन् अनि आउनुहुन्छ, रक्सी खानुहुन्छ, सकिन्छ।
खान्न मजा आउँछ।
हजुरको ब्याङ्कमा होइन, तपाईँले हेर्नु न, सबैलाई भन्नुहोस्।
म हेरेँ।
देख्नुभयो?
आधा घन्टा त बनाऊ।
ए
धन्यवाद।
तपाईँलाई सबैले हेरेका छन् थाहा? जानुहुन्छ? नाच्नु नाच्न नि जान्नुभयो?
पात म यहाँ तिमीलाई सम्झन्छु दिनो रातो मन शान्ति सलाला।
यस्तै नाच्दै हिँड्नुहुन्छ?
अहिले त मन पर्यो जाने बेलामा त्यो भन भने हेरेर नम्रो होला जति होला पाँचो पात म यहाँ तिमीलाई सम्झन्छु दिनो रातो मन शान्ति सलाला।
अरू नचाउँदाखेरि आफू पनि नाच्नुपर्छ क्या।
ए जानुहुन्छ र?
जान्छु।
यो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि बुवाको बारेमा वास्तविक के हो जान्नको लागि अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस्त धन्यवाद।